उच्च मनोबलका साथ भैरवाको जेलभित्र बसेका रविले भने, मेरो चिन्ता नलिनु, पार्टीलाई बलियो बनाउनु, असल इमान्दार र क्षमता भएका साथीहरूलाई पार्टीमा जोड्दै जानु अनि हस्ताक्षर अभियानलाई हरेक नेपालीको घर घरमा पुर्याइदिनु। म माथि अन्याय भएको छ भनेर सारा नेपालीहरूले बुझिसक्नु भएको छ। म अहिले मुलुक परिवर्तनको कठोर तपस्यामा छु। यो परिवर्तनको लहर अब कसैले रोकेर रोकिनेवाला छैन। घन्टी त सिंहदरबार छिरो छिरो। अस्तिको संघीय निर्वाचनमा अलि सानो स्वरले बजेको घन्टीको आवाज अब 84 को चुनावमा भ्रष्टाचारीको कानको जाली फुट्ने गरी बज्नेवाला छ। मलाई विदेशबाट नि सोध्नुहुन्छ होला हाम्रा साथीहरूले, सबैलाई रवि लामिछानेले सम्झेको छ, याद गरेको छ र 84मा नेपाल फर्केर घन्टी बजाइदिनु हुन आग्रह गरेको छ भनेर सन्देश सुनाइदिनु। यी भ्रष्टाचारीहरूको दानापानी बन्द गरेरै छाड्ने हो। यिनीहरूले गरेका अपराधहरूको हिसाब गरेरै छाड्ने हो। देश बनाउने अवसर हाम्रो हातमा आइसक्यो। सबैले यो समयको भरपूर सदुपयोग गर्नु भनेर कारागारमा रविसँग भेट गरेर फर्केकी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको यो भनाई।